हो तिमीहरू। जहाँ जुन सडकमा आमाको रगत खसेको थियो त्यो सडकको रगत यदि आगो भएर तिमीलाई पोल्दैन भने तिमी छोरा होइनौ, मोरा हो तिमी। त्यो रगतको बदला लिनुपर्छ। अनि बदला पहिला चाहिँ एउटा पार्टीको मन परी चल्थ्यो, जीएनएलएफ हुँदा जीएनएलएफको मन परी, मोर्चा हुँदा मोर्चाको मन परी। अहिले 5-6वटा पार्टी भएकोले गर्दा एउटा ग्याप बनिएको छ। नेताहरू लिएर जाँदैन अहिले। यति बेला पनि नबोल्ने मान्छे चाहिँ बोल्नै नचाहेको हो, यति बेला नसोच्ने मान्छे सोच्नै नसक्ने मान्छे हो। त्यो परिधिदेखि त्यो परिवेश विषय लिएर जिताउनु भएको छ अलग राज्य गोर्खाल्यान्ड, त्यो मान्छे त्यहाँ गएर त्यही कुरा चाहिँ नबोलेर अरू कुराहरू गर्दैछ। बोल्नु लगाउनुहोस्, त्यसलाई बाध्य बनाउनुहोस्। भोट दिने बेलामा त, चुनावको टाइममा त तपाईँहरू एक एकजना नै यस्तो आन्दोलनकारी जस्तो हुनुहुन्थ्यो कि हामीलाई डर लाग्थ्यो तपाईँहरूलाई देख्दाखेरि, मार्छ के हो यिनीहरूले त भनेर। अनि इलेक्सन सकिएपछि यति बेला पो तपाईँहरूको आँट देखाउनु पर्ने हो त। त्यो छानेर गएको मान्छेलाई अब समात्नुहोस् त कलरमा, अब भन्नुहोस् त, तैँले 3-4 पल्ट बोलिस् खै गोर्खाल्यान्डको कुरा भनेर, अब भन्नुहोस्। जब पहाडको जनतामा त्यो आँट आउँछ र त्यो फर्केर आएको नेतालाई एयरपोर्टमै गएर तैँले किन बोलिनस् कि किन बोलिनस् भनेर त्यहीँ घेराउ गरेर तँलाई माथि पहाड चढ्ने अधिकार छैन, फर्की यहाँबाट भनेर जबसम्म भन्दैनौ go back, either you raise the issue or you.
उहाँ त संसदमा गोर्खाल्यान्डको आन्दोलनको, गोर्खाल्यान्डको लागि आवाज उठाउनु भन्दा अगाडि एडिट हुन्छ। जसरी हामीले टिभीमा कोही बेला प्रोग्राम हेर्दाखेरि ए यो त सबै एडिट रहेछ भन्छौँ, त्यस्तै प्रकारले त्यो एडिट भएको हुँदो रहेछ। तर म यो कुरोमा पनि आज रिग्रेट सर पनि ती व्यक्तिहरूमा एक हुनुहुन्थ्यो जसले ती 86को आन्दोलनलाई अनि हरेक आन्दोलनलाई उहाँले अनुभव गर्नुभएको छ। उहाँ पनि त्यो आन्दोलनभित्र।
बुवा चाहिँ 100 साल बढे, 100 साल पढे, 100 साल सडे, 300 वर्ष लाग्छ त्यसलाई। 100 वर्षमा ठुलो हुन्छ, 100 वर्षमा ढल्छ, अनि 100 वर्ष लाग्छ त्यो सड्नुको लागि। जनआन्दोलन पार्टी।
त्यति बेलाको उहाँहरूको इच्छा सङ्कल्प जुन चाहिँ जोस हामी सबै लागेर गरेको थियौँ, उहाँहरूको इच्छा जबसम्म पुरा हुँदैन र।
आज हामीले जनआन्दोलन पार्टीको पक्षबाट यो सिके चोकमा सहिद दिवस मनायौँ र 27 जुलाई 1986मा जुन 14 जना मान्छे मारिएका थिए ती जुलुसमा म स्वयं पनि उपस्थित थिएँ। र जनआन्दोलन पार्टीले चाहिँ के कारणले गर्दाखेरि यो सार्वजनिक रूपमा आफ्नो पार्टीको उसमा नगरेर यो गर्यो भने कतिवटा कुरा जनतालाई सुनाउनु थियो। विशेष गरेर भर्खरै दुईवटा चुनाव सकियो अनि दुईवटा चुनावमा उम्मेदवारहरूले अलग राज्य गोर्खाल्यान्डको लागि उनीहरूले केन्द्र सरकारमा दबाउ दिने भनेर केन्द्र सरकारको पार्टीलाई जिताएर पनि पठाए। तर आज हामी चारपल्ट उसले पार्लियामेन्टमा बोल्दाखेरि पनि घरि पानीको कुरा, घरि पर्जापट्टाको कुरा, घरि यी विषयहरू जुन विषय चाहिँ ल एन्ड अर्डर स्टेट गभर्मेन्टको हातमा छ, ती विषयहरू जो चाहिँ स्टेट गभर्मेन्टको जुरिडिक्सनभित्र पर्ने विषयहरू उठाएर एक शब्द पनि अलग राज्यको बारेमा बोलेको छैन। जबकि महाकाल बाबाको अगाडि उभिएर उसले अलग राज्यको माग म पार्लियामेन्टमा उठाउँछु भनेर जनतालाई झुट बोलेको थियो। र मैले जनतालाई पनि सचेत गराउने एउटा काम के थियो भने, जे होस् जितिसकेपछि त ऊ सांसद हो, अनि जनताको दायित्व चाहिँ भोट हाल्ने मात्र होइन, जितेर जो चुनिएर जान्छ त्यो निर्वाचित व्यक्तिलाई जुन प्रतिश्रुति दिएको छ त्यो प्रतिश्रुतिमा काम गर्नु बाध्य बनाउनु पनि उसको जिम्मेवारी हो। अनि त्यो गर्न सकेन भने नेताहरू यसरी छाडा भएर जान्छ। र कि चाहिँ तिम्रो सांसदलाई आवाज उठाउनु लगाऊ त्यहाँनिर, होइन भने मैले जनमतको इज्जत राख्न सकिनँ, मेरोमा त्यो क्षमता छैन, त्यसले गर्दा म यो जनमत फर्काइदिँदैछु भनेर उसले राजीनामा दिनु पर्यो। यो दुइटै भएन भने फेरि 5 वर्ष जसरी 10 वर्ष बिताइदियो त्यसरी यो 5 वर्ष पनि बिताउँछ, फेरि इलेक्सनको मुखमा गोर्खाल्यान्ड ल्याउँछु भनेर आउँछ। अनि हाम्रो जनता यति लाटा छ कि 15 वर्ष लगातार के झुट बोलेर हामीलाई खाडलमा हाल्यो, त्यो खाडलमा फेरि आफै पस्नुको लागि जोसिएर उफ्रिन्छ। र यो चाहिँ प्रजातन्त्रको नागरिकको हैसियतले चाहिँ सोच र बोल, विशेष यो दुईटा कुरा, सोच अनि बोल। बोलेन भने मरेको मान्छे बोल्दैन, मरेको मान्छेले सोच्दैन, जिउँदो मान्छेले सोचेन र बोलेन भने त्यो मरेको मान्छे बराबर हो। प्रजातन्त्रको नागरिक भएपछि नागरिकको जस्तो व्यवहार गर, तर राजाको कुनै प्रजा जस्तो भएर व्यवहार नगर।